कतारसँगको तेस्रो तथा अन्तिम टी ट्वेन्टी अन्तर्राष्ट्रिय खेलमा नेपालले पुनः एकपटक टस जितेर ब्याटिङ गर्ने निधो गर्यो र आफूले कुल 20 ओभरमा केवल 3 विकेटको क्षतिमा नेपालले एक सय चौसठीको विशाल रन खडा गर्न सफल भएको थियो। ब्याटिङमा नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको उपकप्तान त्यसैगरी ओपनिङ ब्याट्सवुमेन सीता राणा मगरले 72 बलको सामना गर्दै कुल 7 चौकाको मद्दतमा 82 रनको पारी खेल्दा नेपालले निकै नै ठुलो लक्ष्य कतारको सामने पेश गर्न सफल भएको थियो। कुल 20 ओभरमा कतारी राष्ट्रिय महिला क्रिकेट टोलीले 7 विकेट गुमाउँदै केवल 55 रन मात्रै बनाउन सक्दा नेपाली राष्ट्रिय महिला टोलीले पुनः एकपटक एक सय नौ रनको शानदार जित निकाल्न सफल भएको छ र यसका साथै नेपालले कतारसँगको 3वटा खेल सम्मिलित टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज आफ्नो नाममा 3-0को अन्तरले कब्जा गर्न सफल भइसकेको छ। अबको केही दिनभित्र नै नेपाली राष्ट्रिय महिला टोलीले आउँदो टी ट्वेन्टी विश्वकपको छनौट चरणका प्रतियोगितामा सहभागिता जनाउँदैछ। उक्त प्रतियोगितामा नेपालले हङकङ र युएई जस्तो बलियो टोलीसँग प्रतिस्पर्धा गर्दैछ। यदि नेपाली टोली उक्त प्रतियोगितामा शीर्ष स्थानमा रहन सकेमा नेपालले आउँदो टी ट्वेन्टी विश्वकपको लागि ग्लोबल क्वालिफायर्समा आफ्नो नाम दर्ता गराउन सफल हुनेछ। त्यसैले पनि नेपालले कतारसँग 3वटा खेल सम्मिलित कतारसँग टी ट्वेन्टी अन्तर्राष्ट्रिय सिरिज खेलेको हो र यसअगाडि पनि नेपाली राष्ट्रिय टोलीले बङ्गलादेशको लोकल क्लबसँग 3वटै मैत्रीपूर्ण खेल खेलेको थियो, जसमा नेपालले 2वटा जित निकाल्न सफल भएको थियो भने एक खेलमा हार बेहोर्न पुगेको थियो।